So hello नमस्ते everyone, welcome back to another episode of BRM vlog. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। अनि आज पनि शनिबारको दिन चाहिँ सुरुवात भइसकेको छ र अहिले चाहिँ हामी बस्दा बस्दा झ्याउ लाग्यो। अहिले चाहिँ कति बज्यो भन्दा दिउँसोको कति बज्यो? दिउँसोको 1 बजिसकेछ। अनि त्यसपछि चाहिँ अब शनिबार पनि बसिराखेर मात्रै त भएन। सो त्यही भएर अब चाहिँ हामी चलिन लागेको, कता जान्छौँ थाहा छैन, यत्तिकै यहाँबाट निक्लिन्छौँ है। त्यसपछि हामी अलि उतातिर गएर भेट्नेछौँ। सो कति बस्नु होइन, त्यही भएर अब यसो चल्दैछ है त।
Just know it's on and poppin', tell me why they wake the goblin up. Silence on the gun so we don't have to wake your daughter up. Way before that Tampa, baby, chopping, chasing every buck. Tell me why they wanna throw a pebble at an armor truck. Looking at a one-on-one, pussy, you ain't one of us. Make me get retarded like I'm riding on a short bus. Flexing on these niggas, oh, I thought this was a warm-up. Tell them shoot it up and double back, I call it karma. People pay attention, push a button for ignition. Dope is in the business, think I need some intervention. Soon they go to whacking, I'ma sit them in detention. Yeah, clips like weave, no they come in extensions. Always on a hustle, bitches know I keep a couple. Sleep without a blanket, never know who on the cover.
ल अहिले चाहिँ हामी यो माझी कुना जाने बाटोतिर आइसक्यौँ है। अनि कोठाबाट निक्लेर यसो कता जाने कता जाने भनेर घुम्दा घुम्दै यहाँ आइसक्यो। अब चाहिँ हामी यहाँनिर देख्न सक्नुहुन्छ यो माझी कुना भयो होइन। यहाँनिर पहिलाको त हाम्रो फेभरेट ठाउँ यो के अरे होइन, अहिले चाहिँ धेरै भयो नगएको। र अहिले चाहिँ हामी कता जान्छौँ भन्दा यताबाट यसरी घुमेर होइन, यस्तो यसरी घुमेर हो यता त्यतातिर जान्छौँ। अनि त्यताबाट मिल्यो भने उताबाट यसरी निक्लिन्छ, नत्र फेरि यहीबाट फर्केर आउँछौँ। जहाँसम्म आउँछ त्यताबाट उता निक्लिन मिल्छ होला। सो त्यस्तै लगाइराखेर अब हामी जान्छौँ है, के कस्तो छ बाटो हेरौँ। सो त्यही नै हो केटा हो। लगाइ चाहिँ यो भन्ज्याङ भन्ने ठाउँमा आइसक्यो हामी यहाँनिर होइन। अनि अब चाहिँ यताबाट नै होइन, यताबाट नै होइन, हामी चाहिँ यताबाट जान्छौँ, यताबाट यसरी है। अनि कस्तो कस्तो ठाउँहरू आउँछ देखाउँदै जान्छौँ तपाईँहरूलाई त। सही हो। ल केटा, अहिले चाहिँ हामी यो ठ्याक्क माझी कुनाको पारिपट्टि आइपुग्यो है। अनि बाटो चाहिँ यस्तै यस्तै रहेछ, यता नि यस्तै यस्तै छ होइन। अनि त्यही नै हो, अब हामी उतैसम्म जान्छौँ, यताबाट घुमेर उता पुग्ने
त्यो चाहिँ हाम्रो ह्याङआउट गर्ने रेस्टुरेन्ट हो।
पहिला चाहिँ हामी उतानिर यस्तो खतरा पौडी खेल्थ्यो, यो रुखमा झुन्डेर हान्ने सही सकेर। उता त स्विमिङ पुलहरू रहेछ त्यहाँ है।
त्यो त अर्कोमा हो नि।
अर्कोमा त्यहाँ आउनुपर्छ ल एक दिन। ल केटा, हामी चाहिँ यो बाटैबाट जान्छ, कहाँ पुग्छ के अरे है। अब यसले अलिअलि बाटोतिर खिच्यो भने खिच्यो, नत्र भने हेरौँला अलि उतै पुगेर।
देख्न सक्नुहुन्छ हजुरहरू तलको भ्यू नजारा।
Just know it's on and poppin', tell me why they wake the goblin up. Silence on the gun so we don't have to wake your daughter up. Way before that Tampa, baby, chopping, chasing every buck. Tell me why they wanna throw a pebble at an armor truck.
ल केटा हो, कता कता आइपुगेको अरे है। ऊ यताबाट यस्तो आएको हामी चाहिँ। अनि यहाँबाट तल जाने बाटो पनि रहेछ, यहाँ म्यापमा हेरेको तल पनि ठाउँहरू चाहिँ राम्रै देखिरहेको थियो है। तर हामी यता नजाने, गर्मी भयो लास्टै घामले पोल्छ, यता जान्छौँ हामी चाहिँ सिधै यता।
Just know it's on and poppin', tell me why they wake the goblin up. Silence on the gun so
ल केटा हो, यहाँ बाटोमा जाँदै थियो, लास्टै गर्मी भइरहेको यहाँनिर कुवा देखेँ मैले चाहिँ। कस्तो रहेछ कुवा हेर्छु। त्यो बाटो कता हो? उता माथिबाट रहेछ बाटो।
यता गयो हुन्छ होला नि, त्यहाँ छैन।
अहिले त पानी आएको, यहाँबाट हेर्नु नि।
अनि पौडी खेल्न अनि त्यो ढुन्डुराबाट मान्छे खेल्ने। सिमले पँधेरो कुवा सुधार आयोजना। ओइ, तर फोहोर रहेछ है यो त है।
कुवा चाहिँ फोहोर रहेछ।
चाहिँ
लास्टै गर्मी छ है। आज हिँड्न सकिएला जस्तो छैन। अब बाटो त दामी सक्यो, त्यति अप्ठ्यारो छैन, हल्का हल्का हिलो छ। अब हामी यसरी यताबाट जान्छौँ, डाँडा त्यता तलतिर एकछिन बस्छौँ, अनि हामी जान्छौँ फेरि।
हँ?
ए, पानी खाने तिमी?
म त यस्तो वाक्क लाखा घामले वा।
चिसो खालको पानी मजा पुग्नु भएन, फेरि मेकअप जान्छ।
ल पानी चाहिँ चिसो रहेछ, पानी सानी खाइयो। अनि त्यस बाटो चाहिँ यस्तो यस्तो छ क्या हिलो टाइपको। अब यस्तो चाहिँ नै अब त्यहाँ एक ठाउँमा मैले यस्तो दामी यस्तो ठाउँ देखेँ, तर आएको के अरे पानी पर्न देख्न सक्नुहुन्छ क्या है। बाइकको हालत पनि यस्तो भइसक्यो, खासै उता भएन। सही हो, ल त्यही हो।
Just know it's on and poppin', tell me why they wake the goblin up. Silence on the gun so we don't have to wake your daughter up. Way before that Tampa, baby, chopping, chasing every buck.
ल त्यो पक्र त। ल सूचना केही थिएन, बाहिर पोस्टर सोस्टर केही टाँसे होइन। हामी चाहिँ यहाँ बाराही उमा आयौँ।
पानी आउँदो रहेछ,
ए के भन्छ अरे बेगनास कोट अच्छा के अरे काले यो ठाउँको नाम?
मलाई पनि थाहा छैन। म्यापमा हेर्नु
पानी आउँदो रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ मन्दिरहरू रहेछ,
दुईतिरबाट ढोका रहेछ, ए चारतिरबाट रहेछ यार, उता यता यता यता
चारतिर ढोका छ अरे गाइजहरू।
बस्नु हुने रहेछ। ल केटा यहाँनिर चाहिँ मन्दिर रहेछ, तर यहाँनिर चाहिँ भ्यू बबाल देख्दो रहेछ होइन। अनि मैले नि म्यापमा चाहिँ लगभग यस्तो यस्तै देखेको थिएँ क्या, त्यो भएर चाहिँ आएको। जस दामी रहेछ बस्न, शान्त वातावरण। अनि त्यसपछि ऊ त्यहाँनिर एकजना दाइ डुङ्गाबाट माछा मार्दै हुनुहुन्छ। अब पानी पर्न लाग्यो, हामी एकछिन बस्छौँ, फोटोसोटो हान्छौँ मेरो त। अनि चलिहाल्नु पऱ्यो यार, तेरिका त आउनु त दाइनिर। यो बुटहरू नि कस्तो बवाल देखिरहेको यार त तेरिका त। कोइली कराइराखेर कु कु गर्दै।
कोइली करायो।
ल केटा यो चाहिँ एकदम हिडन प्लेस जस्तै रहेछ है। यहाँ जो कोही पनि खासै आएको छैन होला जस्तो लाग्छ, किन भन्दा यहाँ सुनसान छ, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ। अब झन् पानी पर्न लाग्छ, पानी पऱ्यो भने झन् ध्वस्तै हुन्छ जस्तो लाग्छ है।
म उता चढौँ, उता जाऊँ म।
जाऊ बिस्तारै जाऊ, फेरि त्यो लडेला। अनि यहाँनिर चाहिँ यस्तो डुङ्गा टाइपको पनि रहेछ, ऊ त्यहाँ एउटा डुङ्गा नि आउँदैछ ऊ। बिस्तारै बिस्तारै
बगाउँछ कि
बगाउनु त बानेको देखेन,
हल्लिँदो रहेछ।
हल्लिहाल्छ नि। अनि सही आइरहेछ यार। बस त्यहीँ त्यहीँ।
आउनु पऱ्यो।
यसरी यसरी घुमेर आएको।
अनि यहाँ के अरे म्यापमा त हेर्नुभयो, तर यहाँ केमा आउनुभयो त डुङ्गा केमा?
बाइकमा
यहीँसम्म आयो बाइक। यहाँ मन्दिरसम्मै आयो हजुर।
ए बाइक यहीँ आउँछ?
बाटो चाहिँ हल्का अप्ठ्यारो रहेछ र अन्त, तर बाइक चाहिँ आउँदो रहेछ।
ए भनेपछि यता ताल ए राउन्ड गर्न मिलेन बाटोले गर्दा।
मिल्दैन।
कहाँबाट आएको?
हजुर
नयाँ बजार।
आउनुभयो?
नयाँ बजारबाट।
ए यतै नयाँ बजार हो?
हजुर
ल डुङ्गा आमाले चलाउनु भएको रहेछ।
मजा आउँदो रहेछ।
खिच्दै फोटो।
मैले पनि चलाऊँ मामा, तपाईँलाई सजिलो हुन्छ। के अगाडि गएर चलाऊँ कि यहीँबाट चलाऊँ?
ए पानी पर्छ।
तपाईँको र मेरो वेट चाहिँ ब्यालेन्स।
हावा चलिरहेको छ यहाँ चाहिँ, देख्न सक्छ नि, डरै लाग्छ हावा चल्यो।
हावा बस्यो भने डुङ्गा यहीँबाट आउँछ होइन? उयो भाइहरू बाइकमा आयो त।
लगायत यहाँ चाहिँ हावा चलिरहेको छ, ऊ हाम्रो एउटा डुङ्गा आइरहेको छ है हावामा। यहाँ आमाहरू चाहिँ रोकिनु भएको छ, हावा चलेर यहाँ राख्नुभयो। यहाँ छ।
पानी परेको अवस्था है, पानी पऱ्यो। अब हामी कसरी ल गाइस, फाइनली पानी बसिसक्यो है, घाम लाग्यो फेरि। ल केटा हो, एकछिन दह्रो पानी पऱ्यो अनि अहिले चाहिँ बसिसकेको पानी चाहिँ, तर फेरि पनि पर्न सक्ने सम्भावना धेरै नै छ। अनि उहाँ आमा र दाइ पनि तर आउँदा आउँदा हावाले उडाउला जस्तो भयो, अनि एकछिन रोक्नु भएको थियो। अनि त्यसपछि झ्यामझुम पानी पऱ्यो अनि यहीँ बस्यो। अनि यो चाहिँ यो बनाएको भएन, यहाँ पुरै रुज्यो, यहाँ मात्रै लाएर बसेको पानीले सब रुज्यो क्या। सो त्यही नै हो। यो मन्दिर चाहिँ खासमा नयाँ नयाँ रहेछ होइन, कसैलाई थाहा रहन्छ भन्नुभएको थियो आमाले। भन्नु लाग्यो हौ।
यसरी बसेको मेरो प्रब्लम भयो क्या एउटा।
ए ठाउँको बारेमा के थोरै भनिदेऊ नि त।
यो ठाउँको बारेमा, यो ठाउँ के जाति के भन्छ यसलाई, बेगनास ताल हो। अनि त्यसपछि म यहाँ आज बेगनास ताल आएको। अनि यो बेगनास तालकोमा रमाइलो छ। अनि यहाँ बेगनास तालमा अनि यहाँ मन्दिर रहेछ। अनि मन्दिरको नाम तालबाराई रहेछ। तालबाराई होइन, बेगनास बाराई रहेछ। अनि बेगनास तालबाराई हो क्या।
तालबाराई नै हो,
अनि ताल बेगनास हटाउनु पर्न। अनि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अनि यहाँ पानी पर्यो एकछिन, अनि पानी परेर रुजायो एकछिन, त्यसमा बसेको त्यसमा कामै भएन। अनि रुजायो, अनि त्यसपछि अनि फेरि पानी सुकेर घाम लाग्यो, इन्द्रेणी पनि लायो। अनि इन्द्रेणी ऊ त्यहाँ लाथ्यो, ऊ त्यहाँ लाथ्यो। अनि त्यसपछि इन्द्रेणी लगाएपछि अनि फेरि पानी सुक्यो नि। अनि हामी आएर हेरेर बस्यौँ। अनि बसेर अनि के भयो भन्दाखेरि के भयो अरे, ए फोटो खिच्यौँ। अनि फोटो खिचेर अनि ऊ त्यो अङ्कल र ऊ त्यो दिदी आउनुभएको थियो यहाँ। अनि त्यसपछि जानुभयो। अनि म हेरेर बसेको छु। अब म ऊ त्यता फर्किएर अनि फोटो खिच्नेवालामा छु।
के हो, के हरकत हो यो?
खिच्देऊ न फोटो भनेको।
केटा अहिले चाहिँ 5 बज्न लागिसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, किन भन्दा अँध्यारो हुन लागिसक्यो र अघि परेको पानीले बाटो पनि यस्तो हालिसक्यो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ अब हामी जान्छौँ है। अनि बाटो कस्तो भयो अब ठेल्दै ठेल्दै जानु पर्ला उक्लेन भने। सो त्यही नै अब। अनि अब भोक पनि लाग्छ, तलतिर गएर खाजा खान्छौँ, अनि त्यहाँबाट हामी रुमतिर जान्छौँ। सो त्यही नै हो। अनि अरू के भन्नु लाग्थ्यो मैले यार, ल तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने यो आयो नगर सानो एकछिन।
म उठाउँछु क्या।
यो माथि माझीकुनाभन्दा माथि त्यो भन्ज्याङ, ए के अरे भन्ज्याङ होइन यार, भन्ज्याङ हो र?
हो, भन्ज्याङको हुँदै उता आउनु।
हो, भन्ज्याङबाट तिनवटा बाटो छ होइन, तिनवटा बाटोमा चाहिँ सबभन्दा लेफ्टको बाटो आउनुपर्ने हुन्छ होइन। यता सिधा पनि नजाने अनि त्यसपछिको बाटो नजाने, पुरा सबभन्दा लेफ्टको अफरोड बाटो आउनुपर्ने हुन्छ। अन्त तपाईँहरू यताबाट नै आउन सक्नुहुन्छ होला सायद। अब हामी चाहिँ यताबाट जानेवाला छौँ है। अघि आएको चाहिँ हामी यताबाट आयो नि त, यताबाट यसरी आयो। अब हामी चाहिँ यसरी जान्छौँ यता होइन। अनि यताबाट पनि आउन सक्नुहुन्छ होला। अब कुन बाटो आउनु मिल्छ यताबाट चाहिँ म भन्नेवाला छु। सो मेरो फोनको चार्ज पनि भ्याइसकेको छ। सो त्यही नै हो। अनि मान्छे दाइहरूले यहाँ ताना पनि छोडेर जानुभयो चाहिँ अहिले आउनुहुन्छ होला त्यहाँ, त्यसले गर्दा के भने। अनि यहाँनिर चाहिँ तपाईँहरूले यो दामीवाला यो बोट पनि देख्न सक्नुहुन्छ। अनि यता नि बोटहरू छ र यो माथिको यो सिँढी पनि बबाल छ। अनि यहाँ माथि मन्दिरहरू पनि बबाल छ। त्यही नै हो केटा हो। ल अब हामी लाग्दिएको अब त्यही हो। होइन साकुरे किन हो? ल जाउँ, आऊ। ल त्यही हो केटा हो, अब गइदिएको है त, सही हो। सो तपाईँहरू पनि एकदम शान्त वातावरण अनि यस्तो राम्रो ठाउँमा रमाउन चाहनुहुन्छ भने यो ठाउँ तपाईँहरूको लागि एकदमै बेस्ट हुनेछ है। किन भन्दा यहाँ खासै त्यस्तो मान्छेहरू नै आउनु हुँदो रहेछ। अनि त्यस्तो हो हल्ला यस्तो यताउता केही पनि छैन, एकदम शान्त छ होइन वातावरण चाहिँ। अनि ठाउँ पनि देख्न सक्नुहुन्छ क्या पिसवाला छ। मलाई त बवाल लागेको है।
तपाईँहरू आउनुहोस् अनि कस्तो लाग्छ भन्नुहोस्। त्यही नै हो। अलिकति सिँढी उक्लिँदा चाहिँ फ्या फ्या भइरह। यहाँ मन्दिर छ। अनि गाइस यहाँनिर चाहिँ यतापट्टि नि ताल छ अनि यतापट्टि नि ताल छ, बिचमा चाहिँ मन्दिर छ होइन। ट्याक्क यहाँनिर बसेर तपाईँहरूले ड्रोन उडाउनु भयो भने यहाँ बवाल देख्छ कि ड्रोन भयो। यदि तपाईँहरूसँग ड्रोन छ भने यहाँ बसेर ड्रोन उडाउँदा चाहिँ बवाल देख्छ। सही हो।
ओए बाइक लड्यो, लडाइदियो।
के ल्यायो?
बाँदरले।
मेरो बाइकै भर्खर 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 ठडिरहेको थियो यार, बाँदरले भर्खर लडाइदियो। ओइ बाँदर उता हेर्न, यहीँ माथि बसिरहेको रहेछ क्या हो। अनि हामी बोलेको थियो लडाइदियो यार बाइक। अब के के भाँच्चे भाँच्चे नयाँ रक्स बाँदर चुत्तियापा। यता केटा बाइकको हालत लडाइदियो यार नयाँ रामेको नातिले।
है।
भोसडीवाला रहेछ र बाँदर त यार।
बाँदरले बाइक लडाइदियो है त। ल।
यो गाडिदिएछ कि।
गाडिएको पनि ब्याट्री भयो।
होइन गएन त्यो, म त्यो गयो भन्ने सोचेको।
गाडिएको पनि भयो अनि त्यसपछि झन्
पानी पर्दा गाड्दैछ अहिले त ठिकै थियो। अनि बाँदर चाहिँ यहाँ माथि बसिरहेको रहेछ कि।
यस्तो भयो।
ल अब हामी जान्छौँ। सही हो। झन् केही भएन छ बाइक चाहिँ, सकुशल छ, फुट्रे सुट्रे सब ठिक छ है। लेगाड बरु बाङ्गी जस्तो छ यार।
गाइस बाँदर
बाँदर हो यार, अट्याक हान्नु हामीलाई यार।
अट्याक हान्नु बसेको होला नि यी बाँदरहरू हामीलाई।
बाँदरले कता झम्टिन्छ कि जस्तो लागेको थियो, भएर पटारिदिएको मैले। त्यत्रो बाँदर थियो अनि मा झ्यामझुम झम्ट्यो भने सकिएन है। लगाइ चल्छ हामी बाटोमा, माथि बाटोमा उक्लिसक्यौँ है। अनि हामी गएको ठाउँ चाहिँ यहाँबाट ऊ त्यो हो, त्यो मन्दिरमा टक्क यता पनि ताल छ, यता पनि ताल छ, त्यो बिचमा खाएको। अनि जाने बाटो चाहिँ ऊ यहाँनिरबाट हो, यहाँनिरबाट तल झर्नुपर्छ तपाईँहरू। सही छ यार। ल फेरि पानी परिसक्यो, अब हामी रफ्तार रफ्तार हानिदिन्छौँ। अनि के रहेछ यार ऊ है ल त्यही गाइस।
बन्दै छ त्यो त। यो चाहिँ मैदी ताल हो है साथीहरू, मैदी ताल। हामी पहिला पनि आइसकेका छौँ यहाँ।
लगायत यो कताबाट जाँदा चाहिँ तपाईँहरूको बाटो राम्रो पर्दो रहेछ भन्दा यो मैदी ताल आउने बाटो हो नि, जुन यो के भन्छ तालचोकतिरबाट त्यहाँबाट यता छिर्नु पर्ने चाहिँ एकचोटि हामी यहाँसम्म चाहिँ आएर फर्केको थियो। यहाँ यसरी बार लागेको थियो होइन, यहाँ बाटो बन्द थियो, त्यही भएर चाहिँ हामी फर्केको थियो।
यहाँनिर बन्द छ।
अनि यताबाट पनि जाने रहेछ अहिले हामी जुन ठाउँमा गएर आयौँ त्यो ठाउँमा। अनि ट्याक्क यहाँनिर चाहिँ मैदी ताल छ, देख्न सक्नुहुन्छ। हामी पहिला यहाँ चाहिँ घुमिसक्यौँ, त्यही भएर यहाँ चाहिँ हामी जानेवाला छैनौँ आज। अब पानी अहिले फेरि पानी पर्ला जस्तो भइरहेको थियो, त्यही भएर हामी सिधै बाटो जान्छौँ होइन। तपाईँहरू आउनु चाहनुहुन्छ भने यो बाटो आउनु होला, यो बाटो चाहिँ बवाल छ, यो बाटो चाहिँ पिच रहेछ धेरै जस्तो। अहिले म कहाँनिरबाट छिर्ने भनेर पनि तपाईँलाई देखाउँछु है त। सही हो। ल अब बाटोमा आउँदै थियो नि पानी पऱ्यो। अनि तपाईँहरू त्यहाँबाट जाने बाटो चाहिँ कहाँबाट भन्नुहुन्छ भने ठ्याक्कै यो सिसुवा चोकबाट भित्र छिर्ने, अनि त्यो मन्दिरबाट उता छिर्ने हो होइन। त्यही नै हो। बाइक मैले ऊ राख्दैछु। यस्तरी यो बाटो यसरी जाँदै थिएँ, पानी परिदियो अनि खाली साली ठाउँमा यहाँ बसेको। केटा खाजा आइसक्यो हाम्रो खाजा चट्ट गरम। अब जामजुम जामजुम आमजुम अनि चल्दै। ल केटा हो खाजा साजा खाइसक्यो के अरे झ्यामझुम झ्यामझुम पारिदिइसक्यो। अब पानी परिरहेको छ तै पनि अब चल्दैछ झ्याम अब होइन।
ल केटा, अहिले चाहिँ हामी रुममा आइसकेको अरे है। अनि अघि चाहिँ के भयो भन्दा खाजा खाइसकेर नि धेरै बेर बसेको थियो। अनि पानी बस्दै बसेर अनि रेनकोट एउटा मात्रै थियो। अनि मैले रेनकोट लगाएँ, माया चाहिँ भिज्दै आयो पछाडि बसेर। सो आज चाहिँ गोप्रो नभएकोबाट भिडियो चाहिँ अलि झुरझुर भइरहेको थियो होइन। सो त्यसलाई मिलाएर हेर्नु होला। अब गोप्रो आएपछि बवालवाला भिडियोहरू आउनेछ। सो त्यही नै हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please like, share and subscribe गर्न नबिर्सिनु होला। सो त्यही नै हो। अनि see on the next vlog है त। सही हो।